धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने मनचाहेले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के गरे? सञ्जयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैनिकहरूको व्यूह रचनालाई देखेर राजा दुर्योधन आफ्ना गुरुका समीपमा गएर केही बोल्दैछन्। हे गुरु, हे आचार्य, हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित तुल्याएको पाण्डवहरूको विशाल सैन्य शक्तिलाई एकपटक हेर्नुहोस् त। यहाँ यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाईँ गर्ने महारथी युयुधान, विराट तथा द्रुपद जस्ता अनेक वीर धनुर्धारीहरू छन्। महान वीरहरू तथा धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्तीभोज र शैव्य जस्ता शक्तिशाली योद्धाहरू पनि त्यहाँ छन्। हे ब्राह्मण श्रेष्ठ, तपाईँको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष सिपालु मेरा सेनापतिहरूका बारेमा पनि केही भन्छु। मेरा सैनिकहरूमा सदा सर्वदा विजयी हुने हजुर स्वयं भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा आदि हुनुहुन्छ। मेरा लागि आफ्नो ज्यानसम्म पनि दिन तयार हुने यस्ता अरू वीरहरू पनि छन्। ती सबै अनेक प्रकारका हतियारहरूद्वारा सुसज्जित छन् र युद्ध विद्यामा पारङ्गत पनि छन्। हाम्रो शक्ति अपरिमित छ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौँ भने भीमद्वारा सावधानीपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ। तपाईँहरू सबैले यो सैन्य व्यूहमा आफ्ना ठाउँ वा मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनु पर्दछ। कुरुवंशका अत्यन्त प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह हजुरबुवा भीष्मले दुर्योधनलाई आनन्द दिने खालको आफ्नो शङ्ख बाघ गर्जे झैँ गरी अत्यन्त उच्च स्वरले बजाउनुभयो। त्यसपछि शङ्खहरू, ढोलहरू, सिंहहरू, नगराहरू, तुरहीहरू सबै अचानक बज्न थाल्यो र त्यो सबैको संयुक्त स्वर अत्यन्त भयङ्कर सुनियो। त्यसपछि सेता घोडाहरू नारिएको विशाल रथमा विराजमान भएर भगवान र अर्जुनले आफ्ना आफ्ना दिव्य शङ्खहरू बजाए। भगवान कृष्णले आफ्नो पाञ्चजन्य शङ्ख बजाउनुभयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाए र कठिन कार्य गर्ने अति भोजी ठुलो आहार भएका भीमले पनि पौण्ड्र नामक डरलाग्दो शङ्ख बजाए। भगवान कृष्णलाई ऋषिकेश भनिएको छ, किनभने उहाँ सम्पूर्ण इन्द्रियहरूका स्वामी हुनुहुन्छ। भगवान हरेकका हृदयमा निवास गर्नुहुन्छ र तिनका इन्द्रियहरूलाई निर्देशन दिनुहुन्छ। सामान्य जीवलाई भगवानमा समर्पित हुनका लागि निर्देशन दिनुहुन्छ भने विशेष शुद्ध भक्तहरूलाई प्रत्यक्ष रूपले नै उनीहरूको इन्द्रियहरू नियन्त्रण गरिदिनुहुन्छ। बीचमा उभिएर हेर्दा अर्जुनले त्यहाँ आफ्ना बाबुहरू, हजुरबुवाहरू, गुरुहरू, मामाहरू, दाई भाइहरू, छोराहरू, नातिहरू, मित्रहरू, ससुराहरू र शुभचिन्तकहरूलाई देखे। विभिन्न वर्गका यी साथी सम्बन्धीहरूलाई युद्धभूमिमा देखेपछि कुन्ती पुत्र अर्जुन करुणाले अभिभूत भए र यसरी भन्न थाले। अर्जुनले भने, हे कृष्ण, लडाईँ गर्नका लागि मेरा अगाडि उपस्थित भएका यी आफ्नै साथी सम्बन्धीलाई देखेर मेरो शरीर काँपिरहेको छ र मेरो मुख पनि सुकिरहेको छ। मेरो सम्पूर्ण शरीरमा कम्प भइरहेको छ, शरीरमा रोमाञ्च भइरहेको छ, रौँहरू ठाडिरहेका छन्, मेरा गाण्डीव धनु हातबाट चिप्लिँदैछ र मेरो छाला पोलिरहेको छ। म हे केशव, हे कृष्ण, यति बेला यहाँ धेरै बेर उभिने सामर्थ्य पनि ममा छैन। मैले आफैलाई बिर्सिँदैछु, मेरो मन घुमिरहेको छ र म केवल अमङ्गल अशुभ मात्रै देखिरहेको छु। हे कृष्ण, युद्धमा आफ्नै मानिसहरूलाई मारेर न म आफ्नो कुनै कल्याण देख्छु, न त जितेपछि पाइने राज्य र राज्य सुखको इच्छामै नै ममा छ। हे गोविन्द, जसका लागि हामीलाई राज्य, भोग र सुखहरू चाहिएको हो, तिनीहरू नै हाम्रो प्राण र धनको आशा मारेर लडाईँ गर्न युद्धभूमिमा उभिएका छन् भने त्यो राज्य, त्यो भोग र त्यो जीवन समेतले हामीलाई के फाइदा भयो? त्यसैले हे मधुसूदन, मलाई विजय पनि चाहिएन, राज्य र सुख पनि चाहिएन। गुरुहरू, हजुरबुवाहरू, बाहरू, छोराहरू, नातिहरू, मामाहरू, साला जेठानहरू, ससुराहरू र अन्य सम्बन्धीजनहरूलाई साराका सारा युद्ध गर्न मेरा अगाडि उभिएका छन्। पृथ्वीको राज्यको त के कुरा, स्वयं मर्त्य र पाताल यी तिनै लोकको राज्य पाए पनि म यिनीहरूलाई मार्न चाहन्न। यिनीहरूले नै मलाई मार्दछन् भने बरु मारुन्। यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के आनन्द होला?
यस्ता आततायीहरूलाई मार्यौँ भने हामीलाई पापै लाग्नेछ। त्यसैले धृतराष्ट्रका छोराहरू र अरू हाम्रा मित्रहरूलाई मार्नु हाम्रा लागि उचित छैन। हे लक्ष्मीपति कृष्ण, यी आफन्तहरूलाई मारेर हामीलाई के लाभ होला र के सुख होला? वंशको विनाशसँगै शाश्वत कुल परम्परा पनि नाश हुन जान्छ र यसरी बाँकी रहेको पारिवारिक परिवार पनि अधर्ममा संलग्न हुन पुग्छ। हे जनार्दन, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरू आफ्ना परिवारलाई मार्ने र मित्रहरूलाई झगडा गर्ने कुरामा कुनै पनि दोष देख्दैनन्, तर कुलको विनाशमा ठूलो अपराध देख्ने तिनीहरू किन यी पापपूर्ण कार्यमा संलग्न भइरहने? हे कृष्ण, कुलका अधर्म बढ्न थालेपछि कुलका स्त्रीहरू दूषित हुन पुग्दछन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे वृष्णिवंशी कृष्ण, नचाहिएका सन्तानहरू पैदा हुन्छन्। वर्णशंकर सन्तानहरूको वृद्धिबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै थरी कुलघातीहरू नरकमा पर्दछन्। यस्ता कुलघातीहरूका पितृहरू पनि श्राद्ध तर्पण जस्ता पितृकार्यको लोप हुनाले नरकमा खस्दछन्। आफ्ना कुल परम्परालाई नाश गर्न व्यक्तिहरूको कुकृत्यबाट वर्णशंकर सन्ततिहरू उत्पन्न हुन्छन् र तिनका दुष्कृत्यहरूबाट सबै प्रकारको सामुदायिक योजनाहरू तथा पारिवारिक कल्याणका कार्यहरू समेत नष्ट हुन पुग्दछन्। हे प्रजापालक कृष्ण, कुल धर्मलाई विनाश गर्नेहरू त सधैँभरि नरकमा नै वास गर्दछन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। ओहो, कति आश्चर्यको कुरो हो। हामी त राज्यको सुख भोग्ने लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्न तयार भएर ठुलो पाप गर्न खोजिरहेका छौँ। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने मलाई मार्छन् भने बरु मेरा लागि त्यो श्रेयस्कर हुनेछ। सञ्जयले भने, युद्धभूमिमा अर्जुनले यिनै कुराहरू भनेर आफ्नो बाणसहितको धनु एकातिर पन्साएर मनमा शोक सन्तप्त हुँदै फेरि रथमा गएर बसे।